हेलो हाई सम्पूर्णमा नमस्ते, म नगिन थुलुङ राई। म चाहिँ आज बल्ल काठमाडौँबाट आइपुगेको छु अनि म चाहिँ घाँस काट्न आएको छु यहाँ। हाम्रोतिर चाहिँ अब यो हिउँदो सिजनमा पाइने घाँस भनेको चाहिँ यो नेपियर प्रजातिको ढुस भन्छ। यसलाई चाहिँ हिउँदोमा काटिने गरिन्छ। अम्रिसो पछाडिको यो घाँस चाहिँ हाम्रोतिर विशेष गरेर पाइन्छ। अनि यो घाँसको डाँठ चाहिँ गुलियो गुलियो हुन्छ, अलिक हार्ड चाहिँ हार्ड हुन्छ। अनि घाँस चाहिँ म प्रायः यसरी काट्ने गर्छु गाउँघरमा बस्दाखेरि। यो चाहिँ अलिक अडिलो पनि हुन्छ अनि यसले यो खानाले चाहिँ गाईको फ्याट पनि अलिक राम्रो आउँछ, ल्याक्टो फ्याट जुन को क्वालिटी हुन्छ नि त्यसमा चाहिँ राम्रो आउँछ, गुणस्तर आउँछ। हाम्रोतिर चाहिँ लगाइने घाँस भनेको चाहिँ विशेष गरेर यो नै हो। मेरो चाहिँ लगभग बारी पुगिसक्यो। अब म चाहिँ यसलाई बाँधेर घर जानेछु घरतर्फ। अनि घरमा चाहिँ म फेरि गोठको काम पनि बाँकी छ, गोठको काम पनि गर्छु। घाँस हामी चाहिँ विशेष गरेर यो घाँसलाई चाहिँ अहिले च्याप कटरमा काटेर दिने गर्छौँ। त्यो च्याप कटरमा काटेर दिँदाखेरि चाहिँ के हुन्छ भने यो घाँस नाश हुँदैन, सबै गाईले खान्छ। नत्र भने यत्तिकै हालिदियो भने चाहिँ गाईले चाहिँ पात पात मात्रै खाएर त्यो नरम डाँठ पनि खाँदैन। हामी चाहिँ नरम डाँठ चाहिँ काटेर पातसँगै एकैचोटि मिक्स गरेर दिन्छौँ। अनि त्यो भएर चाहिँ गाईले नाश पार्दैन। ल, भिडियोलाई कन्टिन्यू गर्नुहोला, भिडियोलाई हेर्नुहोला। मेरो काम कस्तो लाग्छ हजुरहरूलाई कृपया राम्रो लाग्छ भने लाइक कमेन्ट गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
अन्त यो छिप्पेको डाँठ चाहिँ खायो भने गुलियो चाहिँ गुलियो हुन्छ कि, यसलाई चाहिँ पछि बिटा बनाएर राखेपछि सुकाएर प्रयोग गर्नुहुन्छ। यसलाई चाहिँ अनि यसरी काट्ने, च्यापकटरमा लगाएर काटिसके पछाडि चाहिँ त्यो भएर कुनै कुनै गाईले चाहिँ मजाले डाँठा खान्छ, तर हामी चाहिँ यसरी दिँदैनौँ। दियो भने चाहिँ फेरि यसले चाहिँ के गर्छ अरे भने घाँसहरू पचाउन सक्दैन अरे कि, त्यो भएर पचाउनको लागि चाहिँ यसको पनि डाले घाँस बाँधेर राख्ने है। अनि यहाँ मोटो झर्न थाल्छ, अनि घाँस ल्याइदिने।
फेरि अनि यसलाई चाहिँ मिक्स गर्ने मजाले। फेरि यहाँ लट्ठीले सबैसँग मिक्स गरिदिने कि यसरी सबै घाँस पिटाइदिने है। घाँस पिटाइदिएपछि आजलाई भयो घाँस। ए हो, ए हुन्छ, ए घाँस हुन्छ यो मजाले। सायद छोरा मान्छे खासै घरमा आउँदैन नि त, छैन नि त, त्यो भएर पनि होला कि। अब आमाले अनि कान्छी बहिनीले मात्रै स्याहार गरिरहेको हुन्छ नि त। अनि मलाई चाहिँ नौलो देख्यो, अनि मलाई नौलो देखेर प्रायः छोरा मान्छे गोठमा आइपुग्दैन होला नि त, पापा आउनुहुन्छ होला कहिले काहीँ। अनि म आज पहिलोपटक गोठमा आएँ। पहिला म हिँड्दाखेरि चाहिँ खासै थिएन नि त, यो भर्खरै ल्याउनु भएको भेनाकोबाट। हेलो, हजुर आमा। अँ, कसको? विनोदको? अँ, ए ल ल, म फोन गर्छु, काम गर्छु। यो गाई चाहिँ एकदमै सुबानी छ, एकदम गुनिलो छ। साँझ बिहान गरेर 15 लिटर जति दिन्छ होला, खाइकन 15 लिटर जति भर्नु भएको होला। एकदम सुबानी छ कि, सुबानी छ। यसलाई चाहिँ जसले धुँदा पनि मान्छ है। अब म त प्रायः घरमा बस्दिनँ, अनि म कहिलेकाहीँ आउँछु, आएको बेलामा म दुहुन्छु। कस्तो सुबानी छ भने नि यो गाई। यहाँ चिलायो, कहाँ यहाँ चिलायो, कोरिदिने पनि छैन होला, अझै त कोरिदिने पनि हुन्थ्यो। कहाँ यहाँ चिलायो? आमा, घाँस के उ लगाइदिनु कि कुटी लगाइदिनु कि काटेको लगाइदिनु?
के गर्ने? घाँस कुटी नै ल्याइदिनु पर्छ होला हौ।
कुटी लगाइदिने?
हिजो बिहान 16 घाँस दिएँ होला हौ।
त्यो भोलिको लागि भनेर मैले त्यहाँ लाम्ला पनि राखिरहेको छु।
होइन के छौ?
ठिक छ दाजु।
म त कता इलामतिर कि काठमाडौँतिर कता छ होला भनेर फोन गर्छु त घरको पो आउँछ।
अनि के छ खबर?
ठिकै छ नि हौ। यी एकल बिके झर्ना पो मिमीले लैजान थाल्यो। बिजोक छ, बिजोक भरि बिजोक छ यहाँ।
विशालले फोन गर्दैछ? विशालले फोन गर्दैछ?
अँ, ऊ भोइस मेसेज पठाएको छ।
ए दाइजू
अहिले पैसाको ऊ घटेछ नि त।
होला ए करेन्सी घटेको होला।
अँ, घटेको रहेछ।
ठारलाई हौ यो हालिदिनु पर्यो हौ। मलकाहरू हगेर घुसोर्नु पनि भ्याइन।
अनि बिहानको 6 बजीदेखि 4 बजीदेखि बेलुका 8-9 बजीसम्म काम हुन्छ भन्थ्यो। तर काम चाहिँ सजिलो छ अरे हौ।
ठिक छ।
अँ, त्यो बसी मात्रै रहनुपर्छ अरे, ड्युटी चाहिँ निभाउने
गाह्रो हो, अलिक सजिलो भए चाहिँ राम्रो हो नि।
होइन नि। त्यो हार नि जस्तै ढुङ्गा मुढा उचाल्नेदेखि लिएर हर कुरा जस्तो चाहिँ छैन केटाहरूलाई। के को चाहिँ के छ अवस्था?
ठिक छ,
ए
धन्दा पानी गरिसकियो आजलाई।
अँ।